त्यही हो, शेर्पा च्यानलमा हुनुहुने सम्पूर्ण मेरो भाइ बुहारीको च्यानलमा हजुरहरूलाई स्वागत गर्दै ठुले परिवार ठुलीको साथमा जिजू आएको छौँ अनि म भाइ र म चाहिँ आएको छौँ। आज चाहिँ टक्क यो सारी परिकार चाहिँ मेरो बुहारीले बनाएको है, चिकनको मिठो सुप। आमामा अचार त के के हो, म त मेरो लागि मात्रै रे सबै, म त छक्कै पर्छु है। यो के हो, लप्सी, अनि त्यहाँबाट यो के भन्छ, ए आँप है, लप्सी र आँपको अचार बुहारीले ल्याइदिनु भएको। अनि त्यसपछि अन्डो, मलाई विशेष घिउ चाहिँ मलाई नै हो है, भाइलाई चाहिँ होइन है, भाइले खानु पाउँदैन है पक्कै पनि, त्यहाँ म मात्रै खाने है।
हो एकदमै पक्कै।
अनि त्यहाँ साथमा फेरि अलिकति यहाँ ठाउँ नभएर धेरै मेजबान भयो नि त दिजूहरूको लागि, त्यही भएर बुहारीले फेरि अलिकति टिम्बुर अनि पुदिनाहरू मिक्स माक्स गर्छ अचार बनाउनु भएको है। म भाइ राजालाई लगाइदिएँ है।
हस्, के आउँछ त?
अब चाहिँ खाउन म चाहिँ अब दुई तिन ल शुभ भोजन, अब दुई तिनचोटि म गरेर खोक्यो भने त दिदीले त पिलितै खाइसक्छ।
ल दिदी, ल शुभ भोजन दिन्छु। हस्, ल खाइसक्नै पर्छ है।
ल खायौँ ल, ल बुहारीलाई धन्यवाद दिँदै अब खायौँ है मजाको।
हस् ल, आज चाहिँ यो चाहिँ फेरि तपाईँको लागि स्पेसल पकाएको अरे, उसले अलि अर्कै खाले मसला राखेको छ। अहिले तपाईँ आफू भन्नुहोस् के मसला राख्यो भनेर है।
के पो खाने भन्दै थियो अघि त, के अरे पिलितै मिठो रहेछ तर बास्ना मिठो आयो।
यो खासमा
यो हौ के भन्छ हौ, के पो जिरा र ज्वानो, मलाई त एकदम मनपर्छ ज्वानहरू झालेको त, मनपर्छ एकदमै।
तपाईँलाई मनपर्छ अरे। अनि अर्को के के यो बाह्र मसला।
खायौँ है, खायौँ ल भाइ राजा।
ल शुभ भोजन दिदी।
ल शुभ भोजन।
कस्तो छ भन्नुहोस् है।
दामी।
साँच्चै? ए आमै, पहिल्यै पिरो दिनुभएछ नि।
वा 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 वा, होइन होइन, उयो पुदिनाको अचार च्वाक हट।
खोर्सानी चाहिँ दामी ल्याउनु भएछ यसपालि कान्छीले।
अस्ति तपाईँले मिठो थियो है, मिठो कस्तो मिठो भएको थियो त झन्।
त्यो पनि मिठो थियो। पिरो, त्यो पनि पिरो छ।
पिरो पनि बास्ना दामी थियो।
पिरो त खतरा रहेछ। 10 घाँसमा सिद्ध्याउने भन्नुभएको थियो त तपाईँले। गर्न सक्दैन।
बुहारीको हातै मिठो रहेछ हौ। घिउमा बनाएर चाहिँ स्पिनर दामी,
घिउमै बनाउँदो रहेछ हौ।
घिउमा दामी। अचार माग्नुहोस् है, मलाई दिन्छु।
छ दिन्छ।
गफर जाँदा कसरी अब बित्ने नि एकैछिनमा। हट।
धेरै मिठो।
वा यस्तो जाडो मौसममा यस्तो कुखुराको सुप खानु पाउनु त त्यही ज्वानो र जिरा झारेको।
जाडो महिना एकदम चर्को छ नि त यति बेला।
पकाएर यत्रो पनि दिएको दिएकै, अब हड्डी राख्दा पनि थालमा कुट्ला नि फेरि। सुकेको छ।
आम्मामा खोर्सानी त
कति दामी क्या है, दामी।
तमास पिरो।
के बुहारी पुग्छ छ त भाइलाई उता भयो भयो बुहारी भयो, मलाई बुहारी भयो गल्छ नि। सुप त फेरि चक्क चक्क थापेको लु सुप पनि।
सेवा राम्रै दिनुपर्छ है हामीलाई। ल धन्यवाद छ।
लु भा तपाईँले अलिक सुप पिउनु त, तातो तातो दुई तिन घुर्के सबै पिउनु त। वाउ, यो त लोकल कुखुरा जस्तो पो हो क्या बुवा बाहिर चाहिँ लोकल कुखुरा हो क्या हो नि, कति त्यसरी टेस्ट आयो त।
पिरो हजुर, त्यो एकदमै साह्रो खाले लोकल चाहिँ होइन।
दुई थरीको हुन्छ नि सुपे चाहिँ होइन अर्को।
हजुर, सुप्पे चाहिँ होइन यो।
सुपे त खेक्री कड्डी हुन्छ, मिठो हुँदैन, बस्सै बस्छ छालामा।
एकदम पिरो भयो मलाई त त्यो खोर्सानी त। के तालो भएर धेरै भयो भने छोड्न मन लाग्दैन।
मन लाग्दैन भयो नि, जिब्रो सतिँदैन यही त हो। अलिक सुप पिउनु तपाईँ चाहिँ।
हुन्छ दिदी, मलाई चिसो लाग्दो जस्तो भइरहेको।
हो, लाग्दा त चिसो छ नि त नि।
अचार दिनुहोस् है दिदी,
अँ भाइ, यो पो खानुपर्छ।
राख्नुहोस् है।
जुडा हजुरलाई म त उतो यो ल खानु खानु।
मलाई त पर्दैन। ओ भयो दिजु,
ल म यो लप्सीको अचार लगाइदिउँ के अरे,
तपाईँ लिनु, म आफै उठाउँछु,
स्पुन यहाँ छ नि, पर्दैन उठाउनु, म लगाइदिन्छु नि।
म आफै उठाउँछु दिजु।
कहाँ पर उठाउने हौ?
मलाई चाहिँ आँपको दिनुहोस् त्यसो भए, एउटा मात्रै।
हो ल ल ए ल ल म त्यो लप्सीको खाउँ नि।
हस्,
यहीँ बनाएको कहाँ बनाएको यो त लप्सीको त मिठो पो हुन्छ हौ।
वहीँदेखि बनाएर ल्याएको हजुर।
नेपालबाट ल्याएको है, एउटा लगाइदिनु भयो रहेछ खानु मिठो, तर खास त तपाईँले खानु पर्दैन थियो, चिसो चिसो लाग्छ नि।
हुन्छ, हस्। हो नि।
हो नि।
ल,
लप्सीको अचार चाहिँ वाउ हट
सासु आमाले बनाइदिनु भएको।
मिठो
जाडोमा कुखुराको सुप पनि मिठो हुने रहेछ।
दामी भयो।
तपाईँलाई मैले जित्दो रहेछ खाना खानुमा।
लप्सीको अचार चाहिँ दामी है। तपाईँले थोरै खाएको पसेको छ नि बुहारीले।
ल त्यसै
म त भात चाहिँ वान टाइम नखाए त वान टाइम त जे जे खाए पनि हुन्छ, पारी भित्ताउने गरी भात नखाए त लप्सीको अचार त के मिठो भएको।
खतरा बनाउनुहुन्छ उहाँले।
म पनि दामी हौ,
आमा पिरो त यो गर्छ नि त खतरा चिसो झार्ने रहेछ अहिले।
नखानु भयो। यो त म त
थोरै लानु नि त मन पर्यो।
मिठो छ यो। अलिक सुप पिउनुहोस् तपाईँ, सुप पिउनु सरी। दामी भयो बाहिर त।
भोलि नै यतै बस्नुहोस् कि तपाईँहरू।
आज सुद्धा 3 दिन भयो नि बसेको होइन, अब आज सुद्धा 3 दिन भयो खाँदै बस्ने।
हल्लाखोर गर्छ है छोरो।
दामी यो त, यो के अरे लप्सीको अचार त ओहो
आमामा पसिना खल खल बनायो।
पिरो भयो नि बेसरी। अब यो त पसिना आएको पिरोले नखानु त पिरो
स्वाद फेरि यसैमा छ
हो। सरी, अब टक्क घाँटी बारेर म त भयो बाहिर जा, म त नै भयो।
दिदी। अलि रस खानु थोरै है
भात पनि पुग्यो। तपाईँ खानुहोस् न, कसरी खाएको हो न अब
भन्दैछु त। खाना खाइ मजाले खाइ चाहिँ तपाईँको रहेछ, चाँडो खाइ चाहिँ मेरो रहेछ। ल कुखुरे खाइ कुटो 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 निल्ने।
यो लप्सीको अचार त बाफ्रे बाफ्रे ए वान। बाहिर चाहिँ लगाइदिउँ हो ल झऱ्यो प्रभु। यो खाने के हुन्छ, सफा छ यो। म त यो पनि खान्छु, मिठो क्या साह्रै लप्सीको अचार त।
हेर्नुहोस्
मिठो।
सही पिरो भयो।
कानको जरी जरी गाह्रो हुने क्या।
क्रिसमसले गर्दा सब पसल बिजी भएर कुखुरा पनि काट्न नदिने।
बन्द हो र? अब किन र?
आफैले टुक्राउनु पर्ने, उनीहरूले डल्लो काटेर चाहिँ दिने, डल्लै आफैले घरमा ल्याएर काट्यो त्यो बढी बिजी भएर।
पहिलो पहिलो धेरै खोल्दै खोल्दै दोकानहरू।
तर 24 तारिकसम्म खुल्दो रहेछ। हामीले त अस्ति ल्याएर राखेको फ्रिजमा गरेपछि। सलाद लिनुहोस् है, म एक्लै छु।
नै बाहिर चाहिँ खानु म चाहिँ यो कम्ता मिठो भयो यो के अरे लप्सीको अचार।
हो, मिठै छ, मलाई मिठो लाग्छ।
बाख्रामा चार पाँचवटा खाएँ मैले त।
छ अझै छ है, खानुहोस् है।
गयो अब त। अब त भुँडी पारी बाहिर पानी छैन।
म आज अलिक चिसो लाग्ला जस्तो भएर बियर छोडिदिएको,
अघि खाएर अहिले
गफदिएको नि अलिअलि त।
तर फेरि बाहिरको त खाँदा हुन्छ, चिसो पनि छ नि त अब। बुहारीको मामाजीले बनाउनु भएको थियो
मामाले होइन, उसको मम्मीले।
र त मम्मी, बुहारीको मम्मी। मामा मामा यसो बोल्छु हालेको है, मिठो भएछ तर लप्सीको अचार त वान भएछ नि।
मिठो छ
मैले अब चाख्नै पऱ्यो नि, कस्तो मिठो यो त। के को पुदिना खान्छ नि, पुदिनाको चटनी बनाएछ बुहारीले।
हो नि।
यो के भन्छ आँपको, त्यहाँबाट यो म त योमा फिदा भएँ। अकबर टक्क खाएपछि आनन्दै। म अब अन्डा सन्डा के पनि खाँदिनँ भयो अगाएँ। आमा नाइ बुढी यो चाहिँदैन मेरो अब त। अब टेबलभरि चाहिँ देखिन्छ कि छैन क्यामेरामा, तर टन्नै छ नाइ। यो बुहारीको काम छैन, खालि यति बनाइन्छ।
अन्डा लिनु न।
नाइ खाना अब त बुढीभित्र खुर्छ बुढी पऱ्यो बारीभित्र फिसिन्छ।
हो, म पनि कसरी अगाएँ, भात रास हाल्दैछ नि त्यसले।
अनि हो सुप चाहिँ पिउनु पऱ्यो अब घाँटीमा सजिलो हुन्छ, खानुहुन्न तपाईँलाई राम्रो हुन्छ कि त्यो।
हो सुप चाहिँ, सुप चाहिँ चिसो हटाउने खालको बनाएको रहेछ।
हटाउनु हो उयो रहेछ नि त, मेथी र ज्वानो र जिरा।
मेथी, ज्वानो, जिरा।
बिचरा बुहारीले बिहानदेखिको पकाएर खुवाएर टन्न आमा मिठो नि त यो। आमामामा लप्सीको अचार चाहिँ यो भने ल ल अब छुटौँ।
तपाईँले कपाल खतरा बान्नु भएको रहेछ, अहिले पो याद गरेको।
म त खतरा बाँच्नु ल।
पहिलो कुरा त म त मेरो तर्फबाट चाहिँ मेरो बुवालाई धेरै धेरै धन्यवाद दिन्छु। यस्तो मजाले खुवाउनु भयो, बिहान पनि दिउँसो पनि बेलुका पनि खाएको खाएको। अहिलेको सुप चाहिँ दामी, के अरे ज्वानो र जिरा मजाले पड्काएर तुन्द्रङ मान्द्रङ झोल दामी,
के छ तपाईँले अहिले
तुन्द्रङ मान्द्रङ झोल
दामी छ, मिठो
मिठो छ नि त। खास बाक्लो झोलभन्दा यस्तो पातलो झोल दामी हुन्छ नि, मिठो टेस्टबाट पाउँछ नि।
ल तपाईँहरूले पनि एकदम धैर्य राखेर हामीहरूलाई हेरिदिनु भयो, एकदमै
मलाई चाहिँ मनपर्छ। हेरिदिनु भयो मेरो भाइ राजा अनि म साइली दिजूको तर्फबाट पनि हृदयबाट धन्यवाद, नमन,
धेरै धेरै धन्यवाद। हामीलाई चाहिँ धेरै धेरै देश विदेशमा भ्याइ नभ्याइ हेरिदिनु भएकोमा फेरि पनि मुरी मुरी धन्यवाद।
धेरै धन्यवाद। मेरो पनि
हस् हस् त, धेरै माया, नमस्ते।
सपोर्ट अनि को कोले सब्सक्राइब गरिदिनु भएछ सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। शेर्पा च्यानललाई पनि मेरो भाइ बुहारी है, उहाँहरूलाई पनि हेरिदिनु होला। के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोस् कमेन्ट बक्समा।
हस् त, धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद। अब के गर्नुपर्ने? Bye bye, bye bye.
Bye bye.
ल साथीसँग धेरै माया हजुरहरूलाई। ल ल बाई बाई।
Bye bye.
ल आमामा कति खाएको है, के मिठो हो यो त नि।
तर भात त म
खाना त पुग्यो,
अबै कस्तो अघि नै ल्याउनुपर्छ नि, भात त पुगेको थिएन नि, हेर न अहिले पो पुग्यो।
खाना पुग्यो।
डोल थुनेर बसेर नि।
यति बेला सोध्नु त बाई बाई भनिसकेपछि अब के गर्नु अब त?
अनि अघि सोध्नु पर्दैन, बुहारीले भर्खरै खाना सोध्यो, त्यही पनि अब ढिलो भइगयो, अघि नै भए त खाइन्थ्यो।
आमै लाज आयो नि त।
घिउ टन्नै ल्याएको थियो, बा यो घिउ खाइसक्छ कि भन्ने उसको बाहना गर्दै त्यसै ढोका खोलेर त्यो किचनबाट भात पुग्यो खान्छौ भन्ने रहेछ है। लास्टमा दुईजना बुढाले सल्लाह गरेछन् कि यो सानो दिदी धेरै खान्छन्, रुम थुनेर बस है, अनि अन्तिममा सोधै भने रहेछ है। यिनीहरू खतरा छन्। जे होस् हामी चाहिँ अगायौँ है, मजाले मिठो लाग्यो। सबै बुहारीलाई एकदम धन्यवाद। अघि नै बाई बाई गरेँ, फेरि पनि जोडिहाल्नु यहाँ। ल अब चाहिँ फेरि लास्टमा बाई बाई, धेरै माया, बाई बाई।
हस्, धेरै माया, बाई बाई।
बुहारीले चाहिँ गिजाइदिएको है।
यस्तो चाहिँ कसैले भन्दैन होला है।
राम्री छु।
ल
ल अब चाहिँ मेरो भाइ राजा म त जकेटै नअटेर पो हैरान भयो त फेरि।
ल
खानु पनि दिनु कि, तर यति धेरै पनि नदिनु कि लुगाइ नअट्ने गरी के।
अनि तपाईँहरू यार वर्ष दिनमा बल्ल बल्ल एकचोटि आउनुहुन्छ माइत माइत, अनि एकचोटि आउँदा पनि पेटभरि।
असाध्यै खाएँ, अनि एकैचोटि खाइदिएको नि फेरि 5 दिनको खाएँ त्यही पनि। बाफ्रे बाफ्रे बाफ्रे। ल अब चाहिँ हामीले बेलुकाको डिनर पनि मजाले कुखुराको मासु बुहारीले पकाएको, अनि लप्सीको अचार बुहारी नानीको मामाले बनाउनु भएको, मम्मीले बनाउनु भएको लप्सीको अचार तरिका पनि उहाँलाई पनि धेरै धेरै माया स्वागत। हामीले पनि खानु पायौँ यस्तो मिठो अचार। अब चाहिँ बुहारी र भाइको घरबाट चाहिँ हामी बिदा हुन्छौँ, रात पनि परिसक्यो।
धेरै धन्यवाद तपाईँहरूलाई है।
मोमो खायौँ, मासु खायौँ, चिकन खायौँ। म बोल्दैछु क्या, अनि मात्रै बोल्नु न अरे यार,
दुईजनाको कम कम्पिटिसन पर्छ बोल्न।
साह्रै धेरै बोल्नुपर्छ। अनि अब चाहिँ हामी छुट्छौँ। मेरो बुहारीलाई पनि धेरै धेरै धन्यवाद, मिठो खाना खुवाउनु भयो। अनि मेरो भाइ राजालाई पनि धेरै धेरै धन्यवाद, अनि छोरा सानोलाई पनि धेरै आशीर्वाद र न्यानो माया, निरोगी रहनु, बास त्यति हो। लु भाइ राजा बोल्नुहोस् त, यता आउनुहोस् न।
ल तपाईँहरू दुईजना है वर्ष दिनमा एकैचोटि मात्र आउन थाल्नुभयो माइतमा।
बोलायो भने त आइहाल्छ नि, हामी म्यासेज गरेर रिप्लाई पनि नदिने आफू।
ल गफ चाहिँ यस्तो दिनुहुन्छ
अनि
होइन है, तर त्यो कुरा भने बिचरा तपाईँहरूले नि है समर टाइममा पनि थुप्रो भेट्नु खोज्नु
छुट्टी, तर हामी
अनि अनि
भयो।
सबै छुट्टी कहीँबाट मिलाउनै नसक्ने, फेरि फेरि आउँदा तपाईँहरूले नमिलाउने नि यहाँबाट आउनु।
मिलाउनु सक्दैन, मिलाउने अब चाहिँ मिलाउने, तर टाप बटमै लागेन कि अलि माथि मात्रै घाँटी मात्रै खिच्नु है, सक्नुहुन्छ।
ल अब धेरै लामो कुरा नगरौँ,
अँ
हजुर,
अब चाहिँ हामी रात पनि धेरै राति भयो होइन, त्यही भएर अब हामी चाहिँ घरतिर लाग्छौँ।
पर्यो लाग्छ।
पेट पनि टन्नै भयो, पेट पनि टन्नै खाइयो। अब
यो सानोतिर कान्छीतिर त कस्तो आफ्नो घरमा चाहिँ नबोलाउनु, त्यहाँ मात्रै जाने खानलाई तिन थाल खानु तिमीहरू भनेर नभन्नु है।
बोलाउँदा हामी नबोला।
बोलाएपछि आउँदैन, हामीले के टरकमा हालेर लाने यिनीहरू दुईजना नै सक्दिनँ हामी त लानु। हामी त बोलाएपछि आउँछौँ, उहाँहरूलाई बोलाउँदाखेरि आउनुहुन्न, हामीलाई बोलाएपछि त खानु पाउनेपछि त आइहाल्नु भइहाल्छ। साथीहरू कान्छी सकी गर्ने तिनीहरूलाई।
हाम्रो ठुलेको ठुलेले अलिक समस्या पारेछ,
ल पारेछ।
सानो ठुलोले
खोज्नु निस्किनलाई सानो ठुलेले।
ए सानोले यो त मालिक भइहाल्यो नि।
सानो
ल बाई बाई, देख्ने सबैलाई बाई
ल अब छुट्छौँ ल, ल bye bye, good
बाई
by.
Night.
Bye Bye bye.
ल सानो छोरालाई पनि धेरै माया मुची बुहारीको है। ल बाई बाई। ल मेरो बुहारी भाइहरूलाई पनि धेरै धेरै माया र सबै बाई बाई।
हस् ल, धेरै धेरै साँच्चै छुट्टी अलि छुट्टी मिलाउँदै गर्नुहोस् है तपाईँहरू।
अनि हस् हुन्छ।
हुन्छ
अनि शेर्पा फ्यामिली जोडिनु हुने, शेर्पा च्यानलमा जोडिनु हुने सम्पूर्ण परिवारलाई कान्छी दिजु अनि म साली दिजु तर्फबाट अनि ठुलै परिवारबाट चाहिँ अब चाहिँ समस्त बिदा हुन चाहन्छु है त भाइ राजा।
हस्,
तपाईँ चाहिँ ऋषि धमला जस्तो गरेर पुरा हात यस्तो
खतरा, त्यो गर्नुपर्छ गर्नुपर्छ।
आजीलाई बाई
ल ल बाई by.
Bye bye.
By. ल हेर्नु बाई बाई गर्छ छोराले पनि सकि गर्ने अनि।